अब हामी आजको मुख्य सन्देश चाहिँ हामी मत्ती रचित सुसमाचारबाट हेर्छौँ है। मत्ती रचित सुसमाचार 24 अध्यायमा आउनुहोस्। मलाई आज प्रभुले एउटा वचन देखाउनु भयो, त्यो वचन मलाई सेयर गर्न मन लाग्यो र त्यो वचन बडो अद्भुत प्रकारको वचन छ, छोटो छ तर अद्भुत प्रकारको वचन छ हैन। मत्ती रचित सुसमाचारबाट हामी त्यो कुरा हेर्छौँ हैन। 24 अध्याय मत्ती रचित सुसमाचार 24 अध्यायबाट हामीले हेर्छौँ कति पद भने 12 पदलाई हेर्छौँ ल, 12 अनि 13 पदलाई हेरौँ ल।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। 13 पद,
र जसले अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ।
जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। यहाँनिर दुईटा हरफ देखाइएको छ, तर हामी दुईटा हरफ नभएर आज एउटै हरफ हेरौँ होइन, प्रेमको सम्बन्धमा मात्रै हेरौँ हामी है। प्रेम अब कसरी सेलाएको छ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। यो अन्तिमको समय हो। यो समयमा अब प्रेम दिन प्रतिदिन सेलाउँदै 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 गएको छ। प्रेम यस्तो किसिमको प्रेम हो जुन प्रेम आज तपाईँ अनि मैले भुलिसक्यौँ है। प्रेम यस्तो चिज हो, प्रेमले असङ्ख्य पापलाई ढाक्दछ भन्छ बाइबलले, भन्छ प्रेममा जडागार भन्छ, तर संसारमा चाहिँ प्रेम छैन, प्रेम हरायो है, प्रेम हरायो। प्रेम कहाँ गयो कहाँ गयो, प्रेम देखिँदैन प्रिय। अहिलेको प्रेम त कस्तो छ, केवल स्वार्थको प्रेम मात्रै छ, स्वार्थको मात्रै। कसैले मलाई केही चिज दिन्छ भने क्षणिक प्रेम म देखाइदिन्छु, कसैलाई मैले केही चिज दिन्छु भने क्षणिक प्रेम उसले देखाइदिन्छ है। तर जब समय आउँछ त्यतिखेर उसको प्रेम सेलाएर गएको हुन्छ, त्यसैमाथि त्यो मान्छे के हुन्छ, उल्टा झाइ लाग्ने काम भएको हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले यो कुरा गरेको छ। आउनुहोस् हामी थोरै सहायताको लागि प्रार्थना गरौँ। प्रभुजी धन्यवाद दिन्छौँ। दयालु परमेश्वर, तपाईँ महान अनि महिमित परमेश्वर, हिजो आज भोलि एक समान हुनुहुने परमेश्वर, कहिल्यै पनि फेरबदल नहुने परमेश्वर। प्रभुजी धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले फेरि मत्ती रचित सुसमाचार 24 अध्यायको 12 अनि 13 पदलाई तपाईँ परमेश्वरले हेर्नुभयो, देखाउनु भयो। धन्यवाद दिन्छौँ हे प्रभुजी। यो प्रेमको सम्बन्धमा तपाईँ परमेश्वरले हामीलाई देखाउनुहोस्। प्रेम आज प्रभुजी अगापे प्रेम हुनुपर्थ्यो, आज प्रेम चाहिँ हामीबाट हटेर गएको छ। तपाईँ परमेश्वरले जान्नुहुन्छ यो प्रेम कहाँबाट कसरी फर्काउनुपर्छ। तपाईँ परमेश्वर बाहेक अरू कसैले फर्काउन सक्दैन। प्रभुजी अब यसका रहस्यहरू, मिल्दाजुल्दा कुराहरू, गहिरा गुप्ता कुराहरू तपाईँ परमेश्वरले सिकाउनुहोस्। प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ। मत्ती 10:20, लुका 12:12, लुका 21:15, हे प्रभुजी यर्मिया 33:3, यर्मिया 1:9 हुँदै हे प्रभुजी तपाईँ परमेश्वर प्रस्थान 4:12, याकुब 1:5, भजन संहिता 119:18 अनुसार तपाईँ परमेश्वर मेरो साथमा रहिदिनुहोस्। आफ्ना पदहरू तपाईँ परमेश्वरले देखाइबक्सनुहोस्। तपाईँका पदहरूलाई प्रभुजी विश्लेषण गर्न सक्ने योग्यको तपाईँ परमेश्वरले बनाइबक्सनुहोस् भनी बिन्ती गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको उच्च नाममा हे पिता सुन स्वर्गमा ग्रहण गर्नुभएको होस्, आमेन। हामी यो पदलाई फेरि एकचोटि हेर्छौँ ल।
अनि अधर्म बढेका हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म बढेका हुनाले धेरैको प्रेम सेलाउनेछ। हेर्नुहोस् है, यो अन्तिमको दिन हो प्रिय। अब प्रेम संसारमा छैन है। आजभोलि त यस्ता मान्छेहरूको नाम प्रेम राखिएको हुन्छ जसलाई प्रेम भन्ने शब्दै थाहा छैन, प्रेम के हो त्यो थाहै छैन हैन। निर्दयी मान्छेहरू, दया नभएका मान्छेहरू, प्रेम रहित मान्छेहरूको नाम प्रेम राखिएको हुन्छ संसारमा। किन होला त्यो राखिएको? त्यसले प्रेम गर्न सिक्छ कि भनेर त्यसको नाम प्रेम राखिएको होला होइन। तर अब यो संसारमा प्रेम हरायो, प्रेम सेलायो, प्रेम छैन प्रिय। न त आमाले बाबुलाई प्रेम गर्छ, छोरालाई प्रेम गर्छ, छोरालाई प्रेम गर्छ, न त छोराले बाबुलाई प्रेम गर्छ है। यहाँनिर यो कुरा गर्छ, म घरभित्रै दुश्मनी हालिदिनेछु अरे है। अनि आमा सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू हैन, यिनीहरू एक अर्काको विरुद्धमा लडाइँ गरिरहनेछन् भनेर भन्छ। त्यो पद मलाई ठ्याक्कै याद त भएन, तैपनि हामीले भेटायो भने हामी हेरौँला है। त्यहाँनिर भन्छ दुईजनाको विरुद्धमा तिनजना अरे है। त्यसरी पो त्यहाँनिर कुरा गर्छ त प्रिय। दुईजनाको विरुद्धमा तिनजना अरे, तिनजनाको विरुद्धमा दुईजना लडाइँ गर्नेछन् अरे है।
छोराछोरीको विरुद्धमा बाबुआमा अनि बाबुआमाको विरुद्धमा छोराछोरी, सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू अरे है। यस्तो किसिमको कुरा गरेको छ त्यहाँ, विरुद्धै विरुद्धका कुरा गरेको छ होइन। त्यसले गर्दाखेरि आज तपाईँ अनि मैले है यो कुरा कहाँ लेखेको छ? लुका रचित सुसमाचारमा, लुका रचित सुसमाचारमा लेखिएको होला। यो मत्तीमा पनि लेखिएको थियो, तर मलाई मत्ती कता लेखिएको छ भन्ने कुरा मैले ठ्याक्कै भुलिएँ है। त्यहाँनिर लुका रचित सुसमाचारमा आउनुहोस् त, लुका रचित सुसमाचारमा हामी यो कुरा पाउँछौँ सायद है। लुका रचित सुसमाचार कति अध्यायमा छ? लुका रचित सुसमाचार हो होइन, होइन त? लुका रचित सुसमाचार कतिमा लेखिएको छ भने त्यो कुरा कति पदमा लेखिएको छ हेर्नु त, कसले भेटाउँछ? त्यहाँनिर भनेको छ, आमाको विरुद्धमा छोरीलाई, छोरीको विरुद्धमा आमालाई, सासूको विरुद्धमा बुहारीलाई, बुहारीको विरुद्धमा सासूलाई म खडा गर्नेछु। एउटा घरमा ती 5 हुनेछन् र 3जना एउटाको दुईटाको विरुद्धमा र 2जना चाहिँ तिनटाको विरुद्धमा लड्नेछन् भनेर त्यसरी लेखिएको छ है।
12को।
12 अध्यायको 12 अध्यायमा आउनुहोस् त। 12 अध्यायको 53 पदमा रहेछ यो कुरा। ल
छोराको विरुद्धमा बाबुको,
52 पदबाट पढिदिनुहोस्।
किनभने अबदेखि उसो एक घरमा
किनभने अबदेखि उसो एक घरमा
पाँचजनामा फाटो हुनेछ, तीनजना दुईजनाको विरुद्धमा र दुईजना तीनजनाको विरोधमा, छोराको विरोधमा बाबुको र बाबुको विरुद्धमा छोराको, छोरीको विरोधमा आमाको र आमाको विरोधमा छोरीको, आफ्नी बुहारीको विरुद्धमा सासूको
5 जनामा फाटो हुनेछ, 3 जना 2 जनाको विरुद्धमा र 2 जना 3 जनाको विरुद्धमा, छोराको विरुद्धमा बाबुको, बाबुको विरुद्धमा छोराको, छोरीको विरुद्धमा आमाको, आमाको विरुद्धमा छोरीको, आफ्नी बुहारीको विरुद्धमा सासूको।
र आफ्नी सासूको विरुद्धमा बुहारीको फाटो हुनेछ।
बुझ्नुभयो त किन यो हुँदैछ? किनभने यो प्रेम सेलायो, अब प्रेम छैन, प्रेम संसारबाट हरायो, ओलपियो, प्रेम नामै छैन संसारमा। हेर्नुहोस् त, आज प्रेम यस्तो चिज हो होइन। प्रेमको विषयमा तपाईँ अनि मैले हेऱ्यौँ भनेपछि प्रेम यस्तो चिज हो भन्छ। प्रेमले असङ्ख्य पापलाई ढाक्छ भन्छ होइन। पत्रुसको पत्रीमा आउनुहोस् त, पहिलो पत्रुसमा हो कि दोस्रो पत्रुसमा? पहिलो पत्रुसको पत्री पढ्नुहोस्, 4 अध्यायको 8 पद।
अनि सबै कुराहरूभन्दा
सबै कुराहरूभन्दा
बढी आपसमा गहिरो प्रेम राख,
बढी आपसमा गहिरो प्रेम राख,
किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्नेछ।
प्रेमले चाहिँ अनेकौं पापहरूलाई ढाक्नेछ होइन। प्रेम यस्तो चिज हो नि, हरेक पापहरूलाई प्रेमले ढाकिदिन्छ। हेर्नुहोस्, जब मान्छेमाथि दया पलाउँछ नि, प्रेम आउँछ नि, त्यसले गरेका हरेक घिर्रा कार्यहरू भुलि जान्छ मान्छे, याद गर्दैन, सम्झना गर्दैन त्यो कुरा। प्रेमले ढाकिदिएको हो त्यो कुरा, बुझ्नु, प्रेमले ढाकिदिएको। तर आज प्रेम चाहिँ ओलपिएर गयो अरे, यो अन्तिमको दिनमा यो हुने कुराहरू अरे है। प्रेम कस्तो रहेछ अरे, एउटा घरभित्र, बाहिरको कुरा छोडिदिनुहोस् प्रिय, घरभित्र 5जना हुनेछन्, 5जना मध्येमा 3जना चाहिँ दुईटाको विरुद्धमा अनि 2जना चाहिँ तिनटाको विरुद्धमा होइन खडा हुनेछन् अरे, फाटो आउनेछ अरे। सासूले बुहारीको विरुद्धमा, बुहारीले सासूको विरुद्धमा फाटो ल्याउनेछ। किन त भन्दाखेरि प्रेम छैन, अब प्रेम सेलायो। संसारमा सबैभन्दा बेसी प्रेम कसलाई भन्छ, कसले गर्यो भन्छ, कसको हुन्छ भन्नुहोस् त? संसारमा सबभन्दा बेसी प्रेम आमाको। कोसँग हुन्छ? छोराछोरीमाथि होइन। छोराछोरीमाथि आमाको जो प्रेम हुन्छ नि, त्यो प्रेम श्रीमान र श्रीमतीको बिचमा हुँदैन। त्यो प्रेम छोराछोरीले आमा बाबुमाथि गर्दैनन्। त्यो प्रेम अरू कसैले पनि कसैलाई पनि प्रेम गर्दैन। तर आमाले जति प्रेम छोराछोरीलाई गर्छ नि, त्यति बाबुले पनि प्रेम गर्दैन। आमासँग त्यो प्रेम हुन्छ। त्यो भएर संसारमा भनिन्छ सबैभन्दा ठुलो प्रेम आमाको हो भनेर भन्छ। तर बाइबलले के भन्छ आउनुहोस्, आमाको प्रेमलाई लिएर बडो अचम्मको कुरा छ यहाँनिर। यशैयाको पुस्तक 49 अध्यायको 15 पद, यशैया 49 अध्यायको 15 पद पढ्नुहोस्।
अनि राजाहरू र तेरा उषाहरू गर्ने बुवाहरू।
49 अध्यायको 15 पद।
के कुनै स्त्रीले
के कुनै स्त्रीले
आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे
आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र
र आफ्नो गर्भको छोरामाथि नटिठाउली?
आफ्नो गर्भको छोरामाथि नटिठाउली?
यिनीहरूले
यिनीहरूले बिर्सन पनि सक्छन्, म चाहिँ तँलाई बिर्सने छैन।
बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सिने छैन।
आमाले छोराछोरीलाई बिर्सन सक्छ अरे प्रिय, बुझ्नुभयो? आमाले छोराछोरीहरूलाई बिर्सन सक्छ। हेर्नुहोस् आज कति आमाहरू निर्दय छन् जसले आफ्ना छोराछोरीलाई ठाउँको ठाउँ छोडेर पहिरो गएको रेकर्ड हामी पाउँछौँ। त्यति मात्रै होइन प्रिय, पहिरो गयो भने त तिनीहरूले भेट्ने आशा त गर्छन्, तर कति आमाहरूले त आफ्नै छोराछोरीहरूको घाँटी दबाएर मारिदिएको अवस्था छ, छैन र? तर यहाँनिर परमेश्वरको वचनले आमालाई चुनौती दिन्छ, आमाको प्रेमलाई पनि चुनौती दिँदैछ। गर्भको फलमाथि पनि नटिठाउन सक्छ अरे, बिर्सन सक्छ अरे, तर म चाहिँ के गर्दिनँ अरे, कहिले पनि तिमीहरूलाई छोड्दिनँ। किन त भन्दाखेरि मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु भन्नुहुन्छ होइन। यर्मियाको पुस्तक 19 अध्यायमा आउनुहोस् त। यर्मिया 19 अध्यायमा त्यो कुरा हामी पाउँछौँ है। यर्मियाको पुस्तक 19 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। पढिदिनुहोस् 19 अध्यायको हामी है त। यर्मियाको पुस्तक कति अध्यायमा छ? 19 अध्याय। अनन्त प्रेमले म प्रेम गर्छु भनेर भनेको है त्यहाँनिर। अनन्त प्रेमले म प्रेम गर्छु कति पदमा त? 19 अध्यायमा रहेन त, 31 अध्यायको रहेछ ल। 31 अध्यायको 3 पदमा रहेछ ल।
परमप्रभु यसो भन्दै टाढाबाट म कहाँ देखा पर्नु भएको छ,
परमप्रभु यसो भन्दै
म कहाँ देखा पर्नु भएको छ।
टाढाबाट मकहाँ देखा पर्नु भएको छ,
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु,
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, अनि यसै कारण
यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
करुणाले मैले तँलाई खिचेको छु। प्रिय हो, तपाईँ अनि मलाई परमेश्वरले करुणाले खिच्नुभयो र अनन्त प्रेमले तपाईँ अनि मलाई प्रेम गर्नुभएको छ। बुझ्नुभयो? मान्छे जातिलाई परमेश्वरले अनन्त प्रेमले सदा सर्वदा कहिल्यै पनि नाश नहुने प्रेमले प्रेम गर्नुभयो। तर मान्छे जातिको प्रेम त स्वार्थ प्रेम हो, स्वार्थी प्रेम हो। बुझ्नुभयो? स्वार्थी प्रेम हो। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ तिमीले मलाई पहिलो प्रेम गर्न भुल्यौ भनेर भन्नुहुन्छ है। त्यो कुरा अहिले हामी हेरौँला। यहाँनिर परमेश्वरले कसरी अनन्त प्रेमले प्रेम गर्नुभयो त? यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा हो। 3 अध्यायको 16 पदमा होला सायद, होइन? मेरो ख्यालसँग बाइबल देखेर 3 अध्यायको 16 पद हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो,
उहाँले एकमात्र आफ्नो जन्माइएको पुत्र दिइहाल्नुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् भनेर,
तर उसले अनन्त जीवन पाओस्।
उसले अनन्त जीवन पाओस् भनेर तपाईँ अनि मेरा निम्ति परमेश्वरले आफ्नो एकलौते पुत्र यो संसारमा पठाउनु भयो। अनि एकलौते पुत्रले तपाईँ अनि मेरो निम्ति के गर्नुभयो? आफ्नो सारा शरीर क्रुसमा चढाइदिनु भयो।
यस्तो प्रिय प्रेम हो, प्रिय अनन्त प्रेमको कुरा हो। तर मान्छे जातिले पहिलो प्रेम भुलिएको छ अरे। आउनुहोस् त, परमेश्वरको पहिलो प्रेम भुलिएको छ भन्छ प्रकाशित वाक्य। प्रकाशित वाक्य हामी त्यहाँनिर कहाँ लेखेको छ भने तिमीले मलाई पहिलो प्रेम भुलेका छौ भनेर लेख्छ है। कति पदमा लेखेको छ भने त त्यहाँनिर कहाँ लेखेको छ, 2 पददेखि पछाडि 5 पदको बिचमा कहाँनिर लेखेको होला, कसरी चिन्ह लगाउनु भएको छ भने पहिलो प्रेमले तिमीले मलाई भुलेका छौ, तिमी न त चिसा न त ताता भएका छौ भनेर त्यसरी लेखेको छ है। 2 अध्यायको 4 पद रहेछ। ल,
तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ,
तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ।
किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ।
तिमीले के छोडेका रहेछौ अरे? पहिलो प्रेम हामीले छोडिदिएका छौँ। पहिलो प्रेम हामीले गर्नुपर्ने कसलाई थियो थाहा छ? ख्रीष्टलाई थियो। तर हामी कसलाई गरेका छौँ पहिलो प्रेम? कसलाई भन्नुहोस् त? संसारलाई त हामीले गर्ने नै भयो। संसारमा पनि केही थोक छ, सबभन्दा पहिलो प्रेम हामी गर्छौँ। कसलाई गर्छौँ थाहा छ? कसलाई? आउनुहोस् हामी हेरौँ तिमोथीको पत्री, पहिलो तिमोथीको पत्रीमा होइन, त्यहाँनिर लेखिएको छ हामी सबैभन्दा बेसी अहिले प्रेम गर्छौँ संसारमा भने एउटा थोक छ, त्यो थोक हो 6 अध्यायको 10 पद, पहिलो तिमोथीको पत्री 6 अध्यायको 10 पद।
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ
रुपियाँ पैसाको प्रेम चाहिँ
सबै खराबीको जरा हो।
हामी कसलाई प्रेम गर्दैछौँ? पहिलो प्रेम रुपियाँको पैसा।
रुपियाँ
हामी रुपियाँ र पैसालाई हामी सबैभन्दा पहिलो प्रेम मान्छे जातिले कसको गर्छ? कसको भन्नुहोस् त? रुपियाँ पैसाको गर्छ मान्छे जातिले सबैभन्दा पहिलो प्रेम। पैसा पाए नि मान्छेले प्रेम यही रहेछ मेरो दुनियाँ भनेर भन्छ होइन। पैसा भएन भनेपछि संसारमा जे थोकै भए पनि हामी चाहिँ चित्त बुझाइ बस्दैनौँ, रुपियाँ पैसालाई नै चित्त बुझाइ बसाउँछौँ। किन? किनभने सबै किसिमको खराबीको जरा हो नि त। पढ्नुहोस् अगाडि,
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भट्किएका छन्।
फेरि पढ्नुहोस्,
किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो।
के रहेछ अरे? रुपियाँ पैसाको सबै किसिमको खराबीको जरा रुपियाँ पैसा नै।
खराबीको छ।
रुपियाँ पैसा नै सबैभन्दा ठुलो खराबीको जरा हो, बुझ्नुभयो? अरू केही होइन खराबीको जरा रुपियाँ पैसा हो सबभन्दा ठुलो खराबीको जरा। किनभने रुपियाँ पैसाको पछाडि लाग्ने मान्छेहरू के हुन्छन्? निज कमाइको लोभमा फस्छन् नि उनीहरू, होइन? त्यसले गर्दाखेरि यहाँनिर सबैभन्दा ठुलो प्रेम संसारमा मान्छेले गर्छ त कसलाई गर्दो रहेछ? के छोराछोरीलाई गर्दो रहेछ? आमाले छोराछोरीलाई गर्दो रहेछ प्रेम? होइन। सबैभन्दा ठुलो प्रेम मान्छेले पैसालाई गर्छ, रुपियाँलाई गर्छ। रुपियाँ बराबर ठुलो प्रेम बाइबलले चुनौती दिएको कुरा हो प्रिय, यो मैले भनेको होइन, बाइबलले भनेको कुरा हो। मान्छेको प्रेम नै पैसा र रुपियाँ पैसामा हुन्छ। मान्छेको प्रेमै त्यहीँसम्म मात्रै हुन्छ। मान्छेको प्रेम कहिल्यै पनि छोराछोरीमाथि हुँदैन, आमा बाबुमाथि हुँदैन, संसारका अरू कुराहरूमाथि हुँदैन। जे हुन्छ रुपियाँ र पैसामाथि नै मान्छेको प्रेम हुन्छ। पहिलो प्रेम मान्छेले त्यतातिर गरेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ अनि ममाथि गुनासो गर्दै हुनुहुन्छ, तिमीले पहिलो प्रेम छोडेका छौ। पहिलो प्रेम हाम्रो कसलाई हुनुपर्थ्यो?
परमेश्वर।
परमेश्वरलाई सबभन्दा पहिलो प्रेम हुनुपर्थ्यो हाम्रो, त्यसपछिको प्रेम अरू हुनुपर्थ्यो। तर आज हामीले सबैभन्दा पहिलो स्थान कहाँ राखिदियौँ? रुपियाँ पैसालाई राखिदियौँ, होइन? रुपियाँ पैसालाई सबैभन्दा बेसी प्रेम गरेको कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ अनि मलाई यो चुनौती दिनुभयो। अब आमाको प्रेम कस्तो खालको प्रेम छ आउनुहोस् विलापको गीतमा हामी हेरौँ। आमाको प्रेम, हामी आमाको प्रेम सबभन्दा ठुलो प्रेम हो भन्छौँ नि, त्यो प्रेम विलापको गीतमा आउनुहोस्। यर्मियाभन्दा पछाडिपट्टिको पुस्तक हो विलाप, यर्मियाको पछाडिपट्टिको पुस्तक विलाप, विलापको पुस्तकमा आउनुहोस् है। यर्मिया र इजिकेलको बिचमा विलापको पुस्तक छ, 4 अध्यायमा आउनुहोस्। यर्मियाले गरेको विलाप हो यो, त्यो भएर यो पुस्तकको नाम विलाप भनेर लेखिएको छ, तर यर्मियाले गरेको विलाप हो यो है। 4 अध्यायमा आउनुहोस् ल।
4 अध्यायको पढिदिनुहोस्, कति पद भने है, 10 पदलाई पढिदिनुहोस् ल। 4 अध्यायको 10 पदलाई।
दयालु स्त्रीहरूका हातहरूले
दयालु स्त्रीहरूका हातहरूले,
आफ्नै छोराछोरीहरूलाई पकाएका छन्।
बुझ्नुभयो यहाँनिर के भनेको रहेछ? दयालु स्त्रीहरूका प्रेम कस्ता खालका हुँदो रहेछन्, पढ्नुहोस् अगाडि।
मेरा प्रजाकी छोरीको विनाश हुँदा
मेरा प्रजाका छोरीहरूको विनाश हुँदा
यिनीहरू तिनीहरूको भोजन भए।
दयालु स्त्रीहरूले आफ्ना छोराछोरीहरूलाई आफ्नै हातले पकाएका छन्। अरे प्रिय, कस्तो मन भयो होला, कस्तो प्रेम होला त्यो। संसारमा सबैभन्दा ठुलो प्रेम भन्ने प्रेम कस्तो खालको प्रेम होला, जसले आफ्नै छोराछोरीहरूलाई आफ्नै हातले पकाएका छन् अरे, आफ्नै हातले पकाएका छन् अरे है। कस्तो अभागी प्रेम, कस्तो खालको प्रेम। यर्मियाको पुस्तकमा आउनुहोस् ल, यर्मियाको पुस्तक 19 अध्यायमा आउनुहोस् ल, 19 अध्याय, यर्मियाको पुस्तक 19 अध्याय, 19 अध्यायको हामी पढ्छौँ 9 पद।
अनि घेराबन्दी र सङ्कटको समयमा
हजुर, घेराबन्दी र सङ्कटको समयमा
जसद्वारा तिनीहरू शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूले
जसद्वारा तिमीहरूका शत्रु र तिमीहरूका प्राण लिन खोज्नेहरूले
तिनीहरूलाई सङ्कटमा हाल्नेछन्,
तिनीहरूलाई सङ्कटमा हाल्नेछन्,
म तिनीहरूलाई आफ्नै छोराहरूको मासु र
तिनीहरूलाई म आफ्नै छोराहरूको मासु र
आफ्नै छोरीहरूको मासु खान लाउनेछु,
आफ्नै छोरीहरूका मासु खान लाउनेछु।
अनि तिनीहरू हरेक आफ्नो साथीको मासु खानेछन्।
बुझ्नुभयो? हेर्नुहोस् प्रेम, संसारको प्रेम, छोराछोरीको मासु खाने कुरा गर्दैछ उनीहरू। आज संसारमा मान्छेका मासु खाने मान्छेहरू थुप्रो छन्। भियतनामी भन्ने देश छ एउटा, भियतनाम भन्ने देश, यो प्रायः जस्तो मलेसियामा ती भियतनामीहरू काम गर्न आएका हुन्छन्। त्यहाँ चाहिँ नेपालीहरू जो हराउँछन् नि, बाहिरकाहरू जो हराउँछन् नि, तिनीहरूलाई काटेर खाइदिन्छन् उनीहरूले। त्यस कारणले गर्दाखेरि हराएका हुन्, नत्र मान्छे कहीँ हराउँछ? मऱ्यो भने लासधरी पनि आउँदैन घरमा, तिनीहरूले काटेर खाइदिन्छन्। चाइनाको कुरा हेर्नुहुन्छ भने चाइनामा छ नि, भ्रू हत्या गरेर, गर्भपतन गरेर सुप बनाएर खान्छन्। बुझ्नुभयो? हामीले यहाँ मन्चाउ सुप भन्ने त यहाँ त्यति चल्दैन, इन्डियामा बढी चल्छ। सुप बनाएर त्यहाँ खान्छन्, chicken manchow soup, crabs manchow soup होइन, त्यसपछि प्रन्स अनि फिस मन्चाउ सुप भनेर त्यहाँनिर तपाईँको पोर्क बफ भनेर मन्चाउ सुपहरू बनाएर खान्छन्, मासु मिसाएर सुपमा खान्छन्। त्यस्तै गरी चाइनिजहरूले आफ्नै गर्भपतन गरेर ती बच्चाहरूलाई के गर्छन्, सुप बनाएर खान्छन्, उनीहरूले भ्रू हत्या गरेर खान्छन्। हेर्नुहोस्, मान्छेले मान्छेको मासु खाने दिन आइसकेको छ। अब यो अन्तको दिन हो प्रिय। मैले धेरैचोटि भन्ने गरेको छु, अब धेरै दिन रुक्दैन यो संसारमा। हिजो पनि, हिजो कि अस्ति हो, एकजना सरसँग मैले कुरा गरेको थिएँ। हामी त 84 लाख योनि जुनी बदल्दै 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 हामी फेरि आउने हो रे भनेर भन्दै थिएँ। मैले भने सरजी ती कुरा त कल्पकल्पित हुन्, अब मान्छे नै मेरो आयु त धेरै छ, धेरै बाँच्नु छ। मैले भने मेरो आयु त 7 वर्ष मात्रै छ हजुर, अब म 7 वर्ष मात्रै बाँच्ने हो, त्योभन्दा पछि बाँच्ने मलाई आशा छैन होइन। अब 7 वर्ष मात्रै उमेर छ। अनि मैले उनलाई रहस्य पनि बताएको थिएँ। बाइबलले भन्छ अब ज्यादै लामो समय टिक्यो भने 7 वर्ष छ प्रिय हो हामी संसारमा बस्ने। कति वर्ष? 7 वर्षको निम्ति अब कति कष्ट गर्नुहुन्छ, कति कष्ट गर्नुहुन्छ 7 वर्षको निम्ति। घर, बङ्गला, गाडी, कार, के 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 बनाउनुहुन्छ, सबै कुरा यहीँ छोडेर जानुहुन्छ, सब कुरा छोडेर जानुहुन्छ। तपाईँको सम्पत्तिको लागि अरू लडाइँ गर्नेछन् है, अरूले लडाइँ गर्नेछन्। त्यसकारण प्रिय हो, अब सम्पत्ति जोहो गर्दै बसेर केही अर्थ छैन, छैन अर्थ। तरै पनि मान्छे संसारमा छौँ तबसम्म संसारमा आशा हुँदो रहेछ, आशा गर्छ मान्छे है। त्यसले गर्दाखेरि अब यो अन्तिमको दिन भएको कारणले गर्दाखेरि मान्छेले मान्छेको मासु खान लाग्यो। बुझ्नुभयो? यहाँनिर परमेश्वरको वचनले भन्छ खान लाउने छु, तर इजरायलीहरूले खाएका छन्। आउनुहोस् हामी त्यो कुरा हेरौँ है। कतिमा छ? दोस्रो शमूएलमा हो, दोस्रो शमूएलमा होला सायद, मेरो ख्याल छ है। दोस्रो शमूएलमा भएको जस्तो मलाई लाग्थ्यो।
शमूएलमा रहन्छ है त। हामी दोस्रो राजा हो कि, दोस्रो राजा हो कि यहाँ फेरि दोस्रो राजा हो, दोस्रो राजा आउनुहोस् 6 अध्यायको, दोस्रो राजा 6 अध्यायको हामी 28 अनि 29 पदलाई पढौँला।
अनि राजाले उसलाई भने,
अनि राजाले उसलाई भने, तिमीलाई के भयो?
तिमीलाई के भयो? उसले जवाब दिए,
उसले जवाब दिई,
यस स्त्रीले मलाई भनेकी थिई,
यस स्त्रीले मलाई भनेकी थिई, तिम्रो छोरा दिइहाल,
तिम्रो छोरा दिइहाल र आज हामी त्यसलाई खाऔँ, अनि भोलि हामी मेरो छोरालाई खाउँला।
आज हामी त्यसलाई खाउँ, भोलि हामी मेरो छोरालाई खाउँला।
तब हामीले मेरा छोरालाई पकायौँ
तब हामीले मेरो छोरालाई के गर्यौँ अरे? पकायौँ अनि र उसलाई खायौँ।
र उसलाई खायौँ। अनि भोलिपल्ट मैले यसलाई भने, तिम्रो छोरा देऊ र हामी त्यसलाई खाऔँ।
भोलिपल्ट मैले उसलाई भने, तिम्रो छोरा देऊ, हामी त्यसलाई खाउँ। बुझ्नुभयो? इजरायलमा छोराछोरीहरूको मासु पनि छोराछोरीहरूलाई पनि पकाएर खाएका थिए। अब त्यही दिन फेरि फर्केर आयो। बुझ्नुभयो? त्यही दिन फर्केर आयो। त्यो दिन कसरी फर्केर आयो भन्छन् मान्छेले। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु। नेपालमा कुनै समयमा 2200 2400 राज्य थिए। आज फेरि बिचमा पृथ्वीनारायण शाहले एकीकृत गरेर एउटा राज्य बनाए, नेपाल बनाए। अहिले फेरि नेपालमा 7वटा राज्य बनिसके, टुक्रा टुक्रा बनिसके, होइन? हिजोका दिनमा हाम्रा बाबुबाजेहरूले कोट लगाउँदै हिँड्थे, बिचमा कोटहरू हराएका थिए। अहिले कोटको फेरि फेमस जमाना आयो। हाम्रा बाबुबाजेहरूले दौरा सुरुवाल लगाएर हिँड्थे, दौरा सुरुवाल बिचमा हराएको थियो, अहिले फेरि दौरा सुरुवाल फेरि फर्केर आयो। यो सुरुका दिनका कुराहरू फेरि फर्केर आएको छ। इजरायलमा त्यतिखेर हेर्नुहोस् त, आमाको प्रेम कस्तो खालको प्रेम रहेछ। संसारमा प्रेम सबैभन्दा ठुलो प्रेम आमाको हो भनेर भन्छन्, तर आमाले यहाँनिर छोराछोरीहरू पकाइ खाएको कुरा हामी यहाँबाट बुझ्नुभयो। प्रेम किन यस्तो भएको त भन्दाखेरि प्रेम सेलायो, प्रेम रहेन। यदि प्रेम भइदिएको भए प्रेमको कारणले गर्दाखेरि पनि ती मान्छेहरूले मान्छे खाने थिएन। बुझ्नुभयो? मान्छेले मान्छे खाने थिएन। तर प्रेमै नभएको कारणले गर्दाखेरि, प्रेम सेलाएको कारणले गर्दाखेरि, यो अन्तिमको दिन भएको कारणले गर्दाखेरि आज मान्छेहरूले मान्छेका मासुहरू खान सुरु गरे, आफ्नै छोराछोरीहरूका मासु खान सुरु गरे र सुरु गरिरहेका छन्, खाइरहेका छन् प्रिय। त्यसकारण अब यो संसार अन्त्यको दिन हो, यो अन्त्यको दिन हो। किन यो के भयो त? आज हाम्रा पापहरू सबै कहाँ पुगिसकेका अरे? कहाँ? स्वर्ग पुगिसकेका छन् प्रिय। हाम्रा पापहरू स्वर्ग पुगिसके। आउनुहोस् त हामी यहाँनिर हेरौँ। आज तिम्रा पापहरू स्वर्गसम्मै पुगेका छन् भन्छ, होइन? स्वर्गसँग अब हाम्रा पाप पुगिसके। यो अन्तिमको दिन हो। अब स्वर्गले ठेक्न सक्दैन यो पापहरू, अब यो भार उठाउन सक्दैन स्वर्गले प्रिय हो। प्रकाशित वाक्यमा यो कुरा हामी पाउँछौँ है। प्रकाशित वाक्यमा त्यहाँनिर भन्छ कि तिम्रा पापहरू स्वर्गैसम्म पुगिगए भनेर भन्छ, होइन? तिम्रा अपराधहरू स्वर्गसम्म पुगिसके भनेर बाइबलले भनेको छ प्रिय। त्यसले गर्दा आज तपाईँ अनि मैले, होइन, यो कुरा गरिरहेका छौँ। आउनुहोस् यहाँनिर 18 अध्यायको 5 पदलाई पढ्ने ल।
किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको
किनकि त्यसका पापहरू स्वर्गसम्मै पुगेका छन्, परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ प्रिय।
सम्झना गर्नुभएको छ।
अब यो पाप स्वर्गसम्मै पुगिसकेको छ, स्वर्गसम्मै यो पाप गइसक्यो। अब यो पापले ठेक्न सक्दैन संसारमा। यसरी पाप यसरी आयो, यसरी आयो भन्छ। पृथ्वी के भयो अरे? पृथ्वी चाहिँ उपद्रवले भ्रष्ट भयो भन्छ। आउनुहोस् त, पृथ्वी अब उपद्रवले भ्रष्ट भइसकेको छ। उपद्रव भइसक्यो पृथ्वीमा, यस्तो उपद्रव भइसक्यो पृथ्वीमा कि यो पृथ्वीको उपद्रव देखेर परमेश्वर चाहिँ एकदम उसमा परिसक्नु भएको छ, होइन? उत्पत्तिको पुस्तकमा आउनुहोस्, पृथ्वी 11 पद पढिदिनुहोस्। 6 अध्यायको पुरानो अनुवादमा पढ्नुभयो भने अझै त्यसमा धेरै राम्रो लेखेको छ है। नसुत्दा नसुत्दा सुत्ने होइन है।
6:11।
6 अध्यायको 11 पद पुरानो अनुवादमा छ भने अझै पुरानो अनुवादमा पढिदिनुहोस् ल।
परमेश्वरको दृष्टिमा
परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको छ, उपद्रवले भरियो।
पृथ्वी भ्रष्ट भएको उपद्रवले भरिएको थियो।
अब पृथ्वीमा उपद्रव भइसक्यो। कस्तो उपद्रव गर्यो यो मान्छेले भन्छ नि, उपद्रव भइसक्यो पृथ्वीमा। अब यसरी पाप पसिसक्यो कि पृथ्वी चाहिँ उपद्रवले भरिसक्यो। त्यही भएर यहाँनिर भन्छ पृथ्वी भ्रष्ट भएको छ भन्छ है। पढ्नुहोस् 12 पद, त्यसैमा पढिदिनुहोस्, नयाँ अनुवादमा पढे पनि हुन्छ।
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लगाउनुभयो,
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लगाउनु भयो र त्यो भ्रष्ट भएको थियो।
अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि
पृथ्वीमाथि सबै प्राणीहरूले
सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए।
आफ्नो चाल चलन भ्रष्ट पारेका थिए प्रिय है, भ्रष्ट पारेका थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले आज तपाईँ अनि मेरो पाप स्वर्गसम्मै पुगिसक्यो। अधर्मको लेखा अब यस्तो प्रकारको भइसक्यो, अधर्मको लेखा दिइ नसक्ने अवस्था भइसक्यो। त्यसले गर्दाखेरि अब पृथ्वी तहस नहस हुँदैछ। त्यसले गर्दाखेरि अब पृथ्वीमा अब के हुँदैछ त भन्दाखेरि यहाँबाट विश्वासीहरू हराएर जानुपर्छ, उठेर जानुपर्छ। अनि यहाँ 7 वर्ष मात्रै समय बाइबलले दिएको अनुसार हामी अगाडि बढ्यो भने, बाइबलले हामीलाई त्यो अनुग्रह थप्नु भएन परमेश्वरले भने अबको 7 वर्षमा तपाईँ अनि म कतिखेर हराइने हो ठेगाना छैन। कुन समय हराउनु पर्छ ठेगाना छैन। यदि तपाईँ नहराउने माध्यममा पऱ्यो भने तपाईँ र म जस्तो अभागी संसारमा अर्को कोही पनि हुँदैन। बुझ्नुभयो? यदि तपाईँ अनि म हरायो भने संसारमा तपाईँ अनि म जस्तो भाग्यमानी अर्को कोही हुँदैन। त्यो अवस्था छ। त्यसले गर्दा अब संसारमा यो प्रेम सेलाएर गएको छ, प्रेम अन्त्य अवस्था आएको छ। आउनुहोस् अब हामी यो कुरा हेरेर हाम्रो पाठलाई बन्द गरौँ। मत्ती रचित सुसमाचार 24 अध्यायको 12 पदलाई पढिदिनुहोस् ल। 24 अध्यायको 12 पद।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म बढेको हुनाले धेरैको प्रेम छैन। अब प्रेमै छैन, धेरैको त कुरै छोड्नुहोस्, प्रेमै छैन संसारमा। कसैले कसैको पैसा लिइहाल्यो भने त्यो पैसा दिनै तयारी छैन। विश्वासी विश्वासीकै बिचमा पैसा दिँदैन। संसारका कुरै छोडिदिनुहोस्। विश्वासीले विश्वासीको पैसा लग्यो भने त्यही पैसा फिर्ता गर्दैन। संसारका त कुरै छोडिदिनुहोस्, संसारका मान्छे त झन् त्यो कुरै छोडिदिनुहोस्, कसैले कसैको पैसा फिर्ता गर्न सक्दैन। इमान्दारी भन्ने कुरो फिट्टिकै छैन। किन? प्रेम नभएको कारणले हो नि त त्यो, होइन? प्रेमै छैन। त्यसले के गर्न सक्छ मलाई भन्नेमा जान्छ, अनि लिएको चिज उसले खाइदिइहाल्छ, दिँदैन फिर्ता है, दिँदैन फिर्ता। त्यसले गर्दाखेरि प्रिय हो, आज तपाईँ अनि मैले यो प्रेमलाई कसरी संरक्षण गर्नुपर्छ? तपाईँ अनि मैले यो प्रेमलाई संरक्षण गर्न सकेनौँ भने, प्रेममा जडा गार्न सकेनौँ भने, त्यही भएर परमेश्वरको वचनले भन्छ प्रेममा जडा गारिएको हुनुपर्छ, हाम्रो प्रेममा जडा गारिएको हुनुपर्छ। एफिसीको पत्रीमा त्यो कुरा लेखेको छ, होइन? प्रेममा जडा गारिएको छैन भने प्रिय हो, तपाईँको अनि मेरो पनि अन्त कस्तो हुन्छ त भन्दा नमिठो हुन्छ भन्छ, होइन? नमिठो हुन्छ गरे तपाईँको अनि मेरो अन्त पनि नमिठो हुन्छ भन्छ, होइन? तिमोथी पहिलो उस के अरे के भन्छ एफिसीको पत्रीमा आउनुहोस् ल। एफिसीको पत्रीमा त्यहाँनिर एक अध्यायको एफिसीको पत्री एक अध्यायको हामी त्यहाँनिर पढ्छौँ। कति पद? सरी, एक अध्याय रहेछ है, रहेछ कति त भन्दाखेरि प्रेममा जडा गारिएका हुन् भनेर भन्छ है। एफिसीको पत्रीमा छ त्यो कुरा है।
प्रेममा जडा गाडिएको।
कति पद? 1:17, एक अध्यायको 17 पदलाई पढ्नुहोस्।
3को।
3 अध्यायको 17 पद रहेछ ल।
विश्वासद्वारा ख्रीष्ट हामीहरूका हृदयमा बास गरून् र
विश्वासद्वारा ख्रीष्ट हामीहरूका हृदयमा बास गरून् र
प्रेममा जडा गाडिएको र जग
प्रेममा जडा गारिएको र जग बसालिएको हुँदै, होइन? प्रेममा जडा गारिएको छैन भने तपाईँको अनि मेरो उद्धार हुने सम्भावना न्यून देखिन्छ है। त्यसले गर्दाखेरि आज तपाईँ अनि मैले प्रेमलाई पहिलो प्राथमिकता, पहिलो दर्जा दिनुपर्छ। पहिलो प्रेम छोडेको हुनु हुँदैन। प्रेमलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ, बाँकी सबै कुरा हामीले पछाडि राख्नुपर्छ। प्रिय, यो कुरा हामीले गर्न सक्यौँ भने तपाईँको अनि मेरो उद्धार हुन्छ, अन्यथा तपाईँ अनि मेरो पनि उद्धार के हुने छैन अरे, हुने छैन भनेर बाइबलले भन्छ। त्यसकारण आज तपाईँ अनि म कतिजना हामी तयारी छौँ, हामी तयारी गर्नुपर्छ है, तयारी गर्नुपर्छ। यो तयारीपनामा हामी रहेनौँ भने भोलि तपाईँ अनि म पनि के हुन्छौँ, संसारतिर फर्किन्छौँ। फेरि संसारतिर जब फर्किन्छौँ फेरि यही हालत हुन्छ। यही हालतबाट हामी बच्नको निम्ति आज तपाईँ अनि मैले प्रेम, पहिलो प्रेमलाई अँगाल्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका हुन्।